जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा न्यू लाइफ मिसन चर्चका पास्टर विशाल श्रेष्ठजी हुनुहुन्छ। उहाँसित आज हामी जय मसीह टिभीको टिम विशेष कुराकानी गर्दैछौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
प्रभु यीशुलाई मैले कसरी विश्वास गरेँ भने मेरो जिन्दगीको जुन सुरुको पोइन्ट थियो, सानोमै मेरो बाबा बित्नुभयो। त्यसपछि जिन्दगीमा दुःखहरू सुरु भयो पास्टरज्यू। अनि त्यो हुँदाखेरि मेरो 4-5 वर्षको उमेरमा बाबा बित्नुभयो। अनि त्यसपछि केही समयपछि मेरो मम्मीले पनि छाडेर विवाह गरेर जानुभयो। अनि त्यसपछि जिन्दगीमा चाहिँ धेरै निराश, अशान्ति अनि जिन्दगीको चाहिँ कुनै पनि भरोसा थिएन। यसरी चाहिँ जिन्दगी अगाडि बढ्दै जाने क्रममा म घरमा गाउँमा हुँदाखेरि कसैको घरमा काम गर्ने अवस्था पनि पुग्यो त्यसपछि। अनि त्यसपछि धेरै दिक्क हुने अवस्थाहरू पनि भयो त्यतिखेर। अनि त्यसपछि म काठमाडौँ आएँ भागेर। अनि मलाई लाग्थ्यो काठमाडौँ चाहिँ त बडो आहा कति राम्रो स्वर्ग जस्तो भन्ठानेको थिएँ। तर के रहेछ भने काठमाडौँ त बडो मैले सोचेको भन्दा अर्कै रहेछ। अनि दुःखको कुरा भनौँ के भने म काठमाडौँ आइसकेपछि धेरै समय सडकहरूमा पनि सुतेँ। यसरी अगाडि बढ्दै जाने क्रममा एक दिन कामको खोजीमा, काम खोज्दै जाने क्रममा चाहिँ एकजना विश्वासी दाजु हुनुहुँदो रहेछ। उहाँले मलाई काम दिनुभयो अनि उहाँकै घर लानुभयो त्यतिखेर। अनि घरमा लानुभयो। अनि घरमा लाने क्रममा चाहिँ उहाँहरू विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँहरूले धेरै मलाई सुसमाचार सुनाउनु भयो अनि भन्नुभयो प्रभु यीशुको बारेमा। अनि त्यो क्रमबाट चाहिँ मैले वास्तवमा भन्नु भने विश्वास गरेको हुँ।
तपाईँले विश्वास गर्नुभयो, तपाईँ भनौँ न आमा बुवा विहीनदेखि लिएर सडकको सबै अनुभव भोग्नुभयो होइन?
हजुर, एकदम एकदम एकदम।
अनि त्यो बेलाको दिन सम्झँदा कस्तो लाग्छ त?
त्यो बेलाको दिन सम्झँदाखेरि चाहिँ मलाई अहिले पनि एकदम नै आँसु आउँछ र एकदमै रुनु मन पनि लाग्छ। त्यस्तो लाग्छ मलाई, त्यस्तो दिन त त्यस्तो समय कुनै पनि बच्चाले भोग्नु परेको थिएन कि जस्तो मलाई लाग्छ अहिले सम्झिँदाखेरि।
अनि प्रभुलाई पाइसकेपछि तपाईँलाई केही सतावट, खेदो, निन्दा पनि भयो?
प्रभु यीशुलाई पाइसकेपछि चाहिँ के भयो भने मेरो दाजु हुनुहुन्थ्यो। अब क्रिस्चियन भएपछि चर्च जानुपर्छ। अनि तर मेरो दाजुबाट चाहिँ त्यस्तो एकदम डरलाग्दो सतावट त होइन, केही हदमा अलिकता प्रभुमा नजा भन्ने जस्तो कुराहरू चाहिँ भएको थियो। तर त्यस्तो ठुलो सतावट चाहिँ मेरो जीवनमा त्यसरी भएन।
अनि प्रभुलाई पाएपछि तपाईँको जीवनमा के कस्तो आशिष आयो र तपाईँ आशिष केलाई भन्नुहुन्छ त?
म आशिष केलाई भन्छु भने जब प्रभु येशू मैले पाइसकेपछि मेरो जीवनमा आशिष भनौँ जे भने पनि मलाई बाँच्ने आशा चाहिँ लाग्दै गयो। बाँच्ने आशा चाहिँ ममा पलाउन थाल्यो। वास्तवमा भने पहिला मलाई बाँच्ने आशा पनि थिएन, के यस्तो जिन्दगी बाँच्नु भन्ने जस्तो हुन्थ्यो। तर बाँच्ने आशा, जिउने आशा, अब म केही गर्छु भन्ने आशा चाहिँ प्रभु येशूमा पाइसकेपछि, प्रभु येशूलाई पाएपछि भयो। अनि त्यही नै म आशा भन्छु, म आशिष भन्छु।
तपाईँले भन्नुभयो कि मलाई बाँच्ने आशा पनि थिएन, अर्थात् तपाईँलाई पहिले प्रभु पाउनुभन्दा पहिले मर्ने मात्र मन लाग्थ्यो?
ए जिन्दगी यो जीवन के बाँच्नु जस्तो लाग्थ्यो। वास्तवमा भन्नु पनि कतिचोटि मैले मर्ने प्रयास नगरेको पनि चाहिँ होइन। त्यो भएर आशा कुनै पनि थिएन जिन्दगीको।
मर्ने प्रयास भन्नाले के गर्नुभयो त?
मर्ने प्रयास भन्नाले मैले कुनै अभ्यास नै चाहिँ गरिनँ।
विष खाने इच्छा?
तर मैले सोच्थेँ झुन्डेर मर्ने हो कि या कसरी, तर म बाँच्नु मन छैन, त्यो भएर म मर्नु चाहिँ कति त्यस्तो कुराहरू चाहिँ सोचिरहन्थेँ मैले।
ए त्यस्तो नेगेटिभ कुरा आइरहेको थियो है।
एकदम नै, एकदम नै।
भनेको मतलब तपाईँलाई त्यो बेला एक किसिमको अभिभावक विहीन भएको कारण र भनौँ न कोही कसै सहायता गर्ने भरोसा दिने मान्छे नभएको कारण त्यस्तो भएको थियो।
हो हो हो, एकदम नै भरोसा कोही थिएन, कसैले म छु नि भनिदिने मान्छे थिएन। अहिले मलाई के लाग्छ भने त्यस्तो हुँदाखेरि कोही छैन भने पनि मान्छेलाई वास्तवमा बाँच्ने रहर चाहिँ नलाग्दो रहेछ।
जब प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि तपाईँले अब बाँच्छु म, अब प्रभुको लागि केही गर्छु भनेर सोच्नुभयो है।
आहा, एकदम नै। त्यसपछि बाँच्ने एउटा रहर लाग्यो।
अनि त्यसपछि धेरै साथीहरू आफ्नो कोही भएको जस्तो पनि फिल भयो मलाई।
अनि जब तपाईँले अब प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि के कस्तो दान वरदान पाउनुभयो त पास्टरजी तपाईँले?
दान वरदान प्रभुलाई पाइसकेपछि दान वरदानको कुरा गर्नुपर्दाखेरि अब कसैलाई चङ्गाइको वरदान छ, अनि कसैले अगमबाडीको विभिन्न यस्तो वरदान त प्रार्थना गर्दा कोही मान्छे निको त हुन्छ, तर त्यस्तो वरदान पाएको छु जस्तो मलाई लाग्दैन। तर निको मान्छे प्रार्थना गर्दा निको हुन्छ। तर के छ भने मलाई पाएको वरदान चाहिँ के छ भने एउटा चाहिँ म बोल्ने एउटा वरदान हो।
ए, बोल्ने वरदान।
हजुर, बोल्ने, त्यो चाहिँ म मिडियामा बोल्छु।
हजुर हजुर।
जस्तै अहिले म चाहिँ एक हिसाबले आरजे पनि हुँ। गुड न्युज एफएममा मेरो प्रोग्राम पनि आउँछ युवा चौतारी भन्ने, एउटा त्यो भयो। अर्को चाहिँ मलाई एक हिसाबले गाउन लेख्न चाहिँ मन लाग्ने मान्छे। अनि योभन्दा अलि अगाडि चाहिँ मेरो गीत पनि आयो बादलको सवारीमा भन्ने, यो युट्युबमा पनि छ, यसको भिजुअल पनि छ। एक हिसाबले गाउने र बोल्ने वरदान चाहिँ ममा छ भन्ने लाग्छ मलाई
भनेपछि तपाईँलाई परमेश्वरले गाउने र बोल्ने वरदान दिनुभयो है।
एकदम। हजुर
तपाईँले भन्नुभयो कि बादलको सहरीमा भन्ने मेरो गीत पनि छ, यो कस्तो गीत हो?
हजुर हजुर। यो चाहिँ एउटा पूर्वेली लोक पप टाइपको गीत हो। म केही भन्न एकदम नै क्रिस्चियन गीत यस्तो छ।
यो क्रिस्चियन गीत हो। गाइदिनुहोस् न त्यसो भए हाम्रा दर्शकहरूले सुन्ने गरी।
त्यो गीतको चाहिँ बादलैको सवारीमा आउने छन् येशू लिन हामीलाई, आउने छन् येशू लिन हामीलाई, यो गीत छ।
हजुर।
अनि मेरो अहिले नयाँ गीत अर्को पनि तयार छ, त्यो चाहिँ यस्तो छ। त्यो पनि म अहिले यो जयमसी टिभी हेरिरहनु भएका
जाओस् न एक टुक्रा हाम्रो दर्शकहरूको लागि, लाखौँ दर्शकहरूको।
लाखौँ दर्शकहरूको लागि यो गीत पनि म गाउन चाहन्छु छोटो। यो चाहिँ हिमालमा हिउँ राम्रो हो, तराईमा खेत राम्रो, जीवनको यात्रा त येशूसँगै राम्रो, जीवनको यात्रा त येशूसँगै राम्रो। मेरो गीतहरू चाहिँ छन्, मैले गाएको छु।
हजुर हजुर। भनेपछि तपाईँको स्वर पनि राम्रो रहेछ। तपाईँले के त्यस्तो भोकल ट्रेनिङ गर्नुभएको थियो कि त्यत्तिकै हो गड गिफ्टेड?
धन्यवाद। वास्तवमा मैले त्यस्तो कुनै ट्रेनिङहरू त लिएको छैन। आरजेको चाहिँ मैले ट्रेनिङै लिएको हो, सर्टिफिकेट पनि छ मसँग, आइडी पनि छ।
हजुर।
तर यो सङ्गीतको कुनै पनि मैले भोकलको यो त्यस्तो तालिमहरू त्यो चाहिँ लिएको छैन।
अनि पास्टरज्यू तपाईँ आरजे गर्नुहुन्छ गुड न्युज एफएममा होइन?
हजुर हजुर
अनि त्यो तपाईँको कार्यक्रम युवा चौतारी कति बजी आउँछ त?
हजुर। मेरो कार्यक्रम चाहिँ युवा चौतारी हाम्रो हरेक आइतबार 4 बजेदेखि 4:30 बजेसम्म आउने गर्छ।
आधा घन्टाको कार्यक्रम।
हजुर एकदम नै।
अनि युवा चौतारीमा विशेष गरी के बोल्नुहुन्छ तपाईँले, अर्थात् के छ त युवा चौतारीको विशेषता?
हाम्रो युवा चौतारीको विशेषता चाहिँ के छ भने यो युवाहरूको बिचको कुराकानी हो। एउटा चौतारी भनिसकेपछि सबै विषयहरू हामी समेट्छौँ। कहिलेकाहीँ फोनमा कुराकानी गर्छौँ श्रोताहरूसँग, कहिलेकाहीँ चाहिँ विभिन्न व्यक्तिहरूलाई जसको अहिले तपाईँले सोधेको जस्तै दान वरदान भएका व्यक्तिहरूलाई हामी स्टुडियोमा बोलाएर इन्टरभ्यू लिएर उहाँहरू यस्तो हुनुहुन्छ है भनेर उहाँहरूको कुरा श्रोतामाझ ल्याउने काम पनि हामी गर्छौँ। हरेक सबै विषयहरू चाहिँ हामी युवा चौतारीमा समेट्ने गर्छौँ।
अब तपाईँ जवान पास्टर हुनुहुन्छ होइन, तपाईँले यो पास्टरी सेवकामा आउने भनौँ न आउने प्रेरणा चाहिँ कोबाट पाउनुभयो त?
यस्तो भयो, जब मैले प्रभु पाएँ, त्यसपछि प्रभु पाइसकेपछि म एक महिनाको तालिममा गएँ। अनि एक महिनाको तालिममा गइसकेपछि त्यो तालिमले चाहिँ मलाई यस्तो बनायो कि म चाहिँ वास्तवमा प्रभुले मलाई सेवकाईको लागि बोलाउनु भएको रहेछ, सुसमाचार सुनाउने। अनि त्यो भइसकेपछि मैले त्यसरी नै सेवकाई गर्दै जाने क्रममा पछिको समयमा चाहिँ के भयो भने ओहो, सेवकाई गर्ने हो भने त अलिक तालिम ठुलो लिनुपर्छ भनेर म त्यसपछि बाइबल कलेज गएँ। अनि बाइबल कलेज गइसकेपछि मलाई चाहिँ एउटा त प्रभुकै बोलावट कलिङ भनेर लाग्छ मलाई त्यो। अर्को कुरा चाहिँ त्यो बाइबल कलेजमा जुन पढाउने टिचरहरू हुनुहुन्थ्यो, कति पास्टरहरू हुनुहुन्थ्यो, उहाँहरूको जीवनलाई हेर्दाखेरि पनि पास्टरी सेवकाई चाहिँ एउटा राम्रो छ या चाहिँ यो चाहिँ विशेष गरी परमेश्वरले दिनुभएको रहेछ भनेर उहाँको जीवनबाट पनि मलाई प्रेरणा मिलेको हो।
तपाईँले बाइबल कलेज गए भन्नुभयो होइन, तपाईँले कति वर्ष बाइबल तालिम गर्नुभएको छ त?
हजुर, मैले दुई वर्ष बाइबल हजुर गरेँ।
बाइबल तालिम गर्नुभयो है,
बेसालम फेथ स्कुल अफ मिनिस्ट्रीमा म पढेको।
2 वर्ष बाइबल तालिम गर्नुभयो।
हजुर गरेँ। हजुर,
भनेपछि तपाईँले गरेको बाइबल तालिमले अहिले पास्टर सेवकाई गर्न सजिलो भएको छ?
एकदम नै त्यो तालिम जुन चाहिँ म के पनि भन्न चाहन्छु भने यदि कुनै व्यक्ति सेवकाई गर्ने उहाँको दर्शन भिजन छ भने बेसालम फेथ स्कुल अफ मिनिस्ट्री चाहिँ त्यहाँ चाहिँ विशेष गरी मिनिस्ट्री फेथ स्कुल अफ चाहिँ त्यो स्कुलको सर्टिफिकेट भयो, अर्को मिनिस्ट्रीको बारेमा नै टिचिङहरू हुने भएको कारणले एकदम नै त्यो तालिमले मलाई चाहिँ सपोर्ट भएको छ।
अनि अहिले तपाईँको कुन मण्डली हो, कहाँ छ, अनि के छ त अवस्था मण्डलीको?
हाम्रो मैले सेवा गर्ने मण्डली अहिले जहाँ चाहिँ भक्तपुर जिल्लामै छ, भक्तपुर जिल्ला सिपाटोल भन्ने ठाउँमा आदर्शदेखि अलिकति माथि छ। यो भक्तपुर सूर्यविनायक नगरपालिका 8 मा पर्छ। अनि त्यहाँनिर चाहिँ हाम्रो सेवा छ। लगभग हामीले मण्डली सुरु भएको 1.5 वर्ष जस्तो भयो। त्यस ठाउँमा चाहिँ मैले सेवकाई गरिराखेको छु अहिले।
तपाईँको मण्डलीको नाम भन्न मिल्छ?
एकदम नै न्यू लाइफ मिसन चर्च हो।
New life mission church.
हजुर,
त्यो मण्डलीमा तपाईँ पास्टर भएर सेवा दिइराख्नु भएको छ है।
हजुर सेवा गरिराखेको छु।
अब पास्टरज्यू, तपाईँ जवान पास्टर हुनुहुन्छ होइन, र जवानहरू अहिले कतिजना विदेशतिर पैसा कमाउनु भन्दछन्, कतै भन कति नेपालमै भए पनि पैसा पैसा भनेर पछि लागिराखेको अवस्थामा तपाईँ परमेश्वरको पछि लाग्नु भएको छ। अब के हो त यो रहस्य?
अब हेर्नुहोस् त, तपाईँले कुरा निकालिहाल्नुभयो। मलाई विदेशमा आउनु भनेर नभनेको चाहिँ होइन। धेरै साथीहरू मेरो विदेशमा हुनुहुन्छ, उहाँहरूले पासपोर्ट बनाउने सद्दको पैसा म पठाइदिन्छु, विदेश आऊ पैसा कमाऊ, त्यसपछि सेवा त पछि गरे पनि भइहाल्छ नि, पहिला पैसा कमाउनु पर्छ।
विदेश आऊ पैसा कमाऊ भने बुढेसकालमा सेवा गर भनेर लाए।
ओ त्यसरी भन्ने मान्छेहरू नभएको पनि होइन। तर म के भन्न चाहन्छु भने बाइबलमा के भनेको छ भने काम गर्नेले ज्याला पाउनुपर्छ। म उत्साह दिन चाहन्छु कि यदि प्रभुको सेवा हामी गर्छौँ भने प्रभुले हामीलाई जुटाउनुहुन्छ। मेरो विश्वास, मेरो बिलिभ, म बिलिभ गर्छु, म विश्वास चाहिँ त्यो आधारले गर्छु। त्यस कारणले सेवाकाई सबै युवाहरूलाई गर्ने म इन्करेज पनि गर्न चाहन्छु।
भनेपछि सम्पूर्ण युवाहरू प्रभुको सेवा गर्यो भने प्रभुले आशिष दिनुहुन्छ भन्ने हो है।
एकदम जस्तै हामी कोरिया देशको इतिहासलाई हेर्छौँ नि, कोरिया देशको डक्ट्रिन त्यहाँको जुन कोरिया देश आज धेरै माथि छ, तर त्यहाँको अध्ययन गर्दाखेरि कसरी यस्तो देश विकास भयो त भन्दाखेरि त्यो भन्नै सक्दैन अरे।
हजुर,
तर तथ्याङ्क चाहिँ, तर यो चाहिँ रिपोर्ट निकालेको छ कि प्रार्थना सुसमाचारले चाहिँ देश परिवर्तन भएको भन्छ कोरिया देश।
कोरिया देश है। भनेपछि त्यस्तै हजुर,
भनेपछि हाम्रो यो देश पनि जब हामी सेवा गर्छौँ, जब हाम्रो देशलाई माया गर्छौँ, देश परिवर्तन हुन्छ।
जब हामी प्रार्थना गर्छौँ, जब हामी सुसमाचार सुनाउँछौँ, जब हामी प्रभुको सेवामा रहन्छौँ, देशमा आशिष आउँछ भन्ने हो।
हजुर, एकदम नै, एकदम नै, एकदम नै।
अब देश विदेशमा हाम्रा लाखौँ दर्शकहरू छन् होइन, कतिजना कामको सिलसिलामा गएर पनि प्रभुको सेवा गर्दैछन्, कोही पास्टर भएर, कोही एल्डर भएर, कोही प्रचारक भएर, कोही मिसनरी भएर। उहाँहरूलाई तपाईँको भन्नु केही छ?
म यसो भन्न चाहन्छु, देश विदेश जानु नराम्रो कुरा चाहिँ होइन। कोही व्यक्ति अध्ययनको लागि जानुहुन्छ होला, कोही व्यक्ति चाहिँ पैसा कमाउनुको लागि पनि जानुहुन्छ होला, कति परमेश्वरले विदेशमै सेवा गर्ने मौका पनि दिनुभएको होला। जहाँ बसे पनि, जुन ठाउँमा रहे पनि हामी प्रभुको सेवा गरौँ। र विदेशमा हुनुभएका जति पनि दाजुभाइ दिदीबहिनी जति पनि उहाँहरू हुनुहुन्छ, नेपाललाई चाहिँ बिर्सिनु हुँदैन। नेपाललाई उहाँहरूले सकेको साथ सहयोग चाहिँ गर्नुपर्छ भन्ने नै म भन्न चाहन्छु।
अब अन्तमा तपाईँलाई हाम्रो जयमसी टिभी मार्फत केही भन्न छुट्याए जस्तो लाग्छ?
धन्यवाद। सर्वप्रथम त अब यो मलाई आज यो जयमसी टिभीमा यसरी मौका दिनुभयो श्रोतामाझ विभिन्न व्यक्तिहरूलाई आफ्नो केही कुराहरू राख्ने जयमसी टिभी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आउँदै गरिरहेको क्रिसमस र नयाँ वर्षको पनि सम्पूर्ण नेपाल देशमा भएका मण्डली र सम्पूर्ण व्यक्तिहरूलाई म शुभकामना दिन चाहन्छु। र अर्को कुरा चाहिँ यो देशमा युवाहरूको आवश्यकता छ। हामी सबै मिलेर देश निर्माण गर्नुपर्छ र यसमा फुटेर एकअर्कालाई दोष लगाएर एकअर्कालाई विभिन्न कुराहरू भनेर होइन, जसले हामीले जे वरदान पाएको छ हामी सबै मिलेर गरौँ, देश विकास हुन्छ, नेपालको मण्डली पनि वृद्धि हुन्छ। इभन म भक्तपुरमा भएको कारणले भक्तपुरको मण्डलीहरू पनि वृद्धि हुन आवश्यकता छ र हामी सबैमा एकता होस् भन्ने मेरो चाहिँ भनाइ छ र यसरी नै भन्न चाहन्छु।
अन्तमा तपाईँ हाम्रो जयमसी टिभी मार्फत केही प्रार्थनाको विषय राख्न चाहनुहुन्छ? केही प्रार्थनाको विषय छ तपाईँको?
मेरो प्रार्थनाको विषय छ। मेरो प्रार्थनाको विषय चाहिँ हाम्रो न्यू लाइफ मिसन चर्च जहाँ छ, हाम्रो न्यू लाइफ मिसन चर्चको केही भिजनहरू बताउन चाहन्छु। एउटा चाहिँ सुसमाचार, दोस्रो चाहिँ येशू ख्रीष्टको तरिकाबाट चेला बन्ने र बनाउने, र तेस्रो चाहिँ ख्रीष्ट केन्द्रित मण्डली स्थापना गर्दै जाने। र मेरो प्रार्थना चाहिँ यही छ, मेरो लागि प्रार्थना गरिदिनु होला। मेरो सेवकाईको लागि जवान छु र असल प्रकारले सेवकाई गर्न सकौँ, मण्डली वृद्धि हुन सकोस् भनेर मेरो प्रार्थनाको विषय चाहिँ यो छ।
हुन्छ पास्टरज्यू, तपाईँको एकदमै आशिषपूर्ण जीवन गई साथसाथै अन्तर्वार्ताको लागि प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। तपाईँको न्यू लाइफ मिसन चर्चलाई पनि वृद्धि दिनुभएको होस् र तपाईँको जवानी अवस्थामा यो प्रभुलाई दिनुभएको बहुमूल्य समयको लागि पनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँलाई प्रभुले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद।